शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। रघुनाथाय नाथाय सीताया पतये नमः। नमो नमः। सबैमा हार्दिक स्वागत छ, सबैमा प्रणाम छ। आजको दिन विशेषको रामनवमीका विशेष पर्वको हजुरहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आजका यस दिनमा श्रीमद्भगवद्गीतामा तेस्रो अध्याय 13वटा श्लोकहरूको आवृत्ति हामीले गरिसकेका छौँ। अर्जुनको प्रश्न थियो, हे प्रभु, मलाई यस घोर कर्ममा किन लगाउनुहुन्छ? त यसका उत्तरमा भगवानले अनेक कारण दिनुभयो। अनि सृष्टि चक्रको सुरक्षाका लागि पनि यज्ञ आवश्यक भएको भन्दै भगवानले श्लोक नम्बर 14 र 15 मा यज्ञबाट हुनेवाला अन्य कर्म, यसको सुन्दर व्याख्या यसमा दिनुभएको छ। यसमा सृष्टि चक्रका बारेमा पनि वर्णन गरिएको भनेर भनिन्छ। आउनुहोस् 14 नम्बरको श्लोकलाई आवृत्ति गरौँ। अन्नाद भवन्ति भूतानि,
अन्नाद् भवन्ति भूतानि।
अन्नाद भवन्ति भूतानि,
अन्नाद् भवन्ति भूतानि।
पर्जन्यादन्न सम्भवः।
पर्जन्यादन्नसम्भवः।
यज्ञाद भवति पर्जन्यो,
यज्ञाद् भवति पर्जन्यो।
यज्ञाद भवति पर्जन्यो,
यज्ञाद् भवति पर्जन्यो।
यज्ञः कर्म समुद्भवः,
यज्ञः कर्मसमुद्भवः।
यज्ञः कर्म समुद्भवः।
यज्ञः कर्मसमुद्भवः।
अब यसलाई हामी एक आवृत्ति पहिले पुरै गरौँ। अन्नाद भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः, यज्ञात् भवति पर्जन्यो, यज्ञः कर्म समुद्भवः।
भवन्ति
यसै श्लोकको अर्थ 15 मा पनि जोडिएको छ, त्यसलाई हामी पछि आवृत्ति गरौँला। पहिले यस 14 नम्बर श्लोकलाई अलिकति हामी व्याख्याका माध्यमबाट हेर्ने प्रयास हामीले गर्नेछौँ। यहाँ भगवानले भन्नुहुन्छ कि हे अर्जुन, हेर, यो संसारका जति पनि प्राणी यी उत्पन्न हुन्छन्, यी प्राणीहरू कसरी उत्पन्न हुन्छन्? अन्नाद भवन्ति भूतानि, अन्नबाट सम्पूर्ण प्राणीहरूको उत्पत्ति हुन्छ। अब यसलाई बुझौँ। अब प्राण धारण गर्ने, यो शरीरमा प्राणलाई राखिराख्ने, प्राण धारणका लागि हामीले अन्न ग्रहण गर्दछौँ, अन्न ग्रहण गर्छौँ। अनि अन्न भनेको प्राण धारणका लागि जे खाइन्छ त्यही त अन्न हो। अब यहाँनिर अर्थ यो लिनुहोस्, जे खाइन्छ त्यसलाई अन्न भनियो। अब प्राणीको जुन खाद्य छ, मानवको खाद्य अर्को होला, पशुको खाद्य अर्को होला, वृक्षादिको खाद्य अर्को होला। यहाँनिर खानेकुरा के भयो? अन्न भयो। ठिक छ नि? खानेकुरा अन्न भयो। मानवको, पशुको, वृक्षादिको, कमिला आदिको, अन्य जीवको खाद्य कुरा एकै नहोला, सबका फरक फरक होला। उनीहरूका लागि आफ्नो खाद्य वस्तु अन्न भयो। अब यहाँ यसलाई यसरी सम्झौँ, जुन प्राणीको जुन खाद्य वस्तु हो त्यसले आफ्नो खाद्य वस्तुलाई जब ग्रहण गर्दछ, आफूले लिन्छ, यसबाट शरीरको उत्पत्ति हुन्छ, शरीर पुष्ट हुन्छ, शरीरको भरण पोषण हुन्छ। अनि त्यही खाद्य वस्तु आफूले खानेवाला वस्तुलाई अन्नको नाम भनिएको हो। अब जसरी माटोमा रहेका किराहरूले माटो आदि खाएर त्यसको रस आदि खाएर बाँचिरहेका हुन्छन्, त माटोभित्र रहेका किरा त्यो माटो आदि खान्छन्, त्यसबाट जे रस प्राप्त भयो त्यो खान्छन्, उनीहरूको अन्न त्यही हो। मनुष्यादिको भोजन भनेको गहुँ चामल आदि अन्न भयो, त्यो अन्न भयो। अनि त्यस्तै वृक्षादिले जराबाट रस ग्रहण गर्दछ। अब यो पक्षी आदिको सानसाना किरा फट्याङ्ग्राहरू त्यो उनीहरूको अन्न भयो। अनि यस प्रकार पनि जो अरू अरू छन् कसैले रक्त ग्रहण गर्छन्, कसैले के गर्छन्। जुम्राले के खान्छ? रक्तै खाने त हो। लामखुट्टेले के खान्छ? रक्तै खाने त हो। त्यो उनीहरूका लागि अन्न भयो। अब हाम्रा लागि कष्टकारी भए पनि जुम्राले, लामखुट्टेले आफ्नो शरीरलाई पुष्ट गर्न, आफूलाई बचाइराख्न उसले के ग्रहण गर्नु पर्यो? रक्तलाई ग्रहण गर्नु भयो। तब जो जो आफ्नो अन्न छ जसबाट आफ्नो शरीरको पुष्टि हुन्छ, तब यहाँनिर भनियो अन्नाद भवन्ति भूतानि। भूतानिको अर्थ प्राणीहरू अन्नबाट उत्पन्न हुन्छ। अझ दोस्रो पहिले यसो पनि भनियो, जीवको स्थिति कहाँ रहन्छ? अन्नमा रहन्छ। अन्नमा जीव रहन्छ अनि त्यसलाई पुरुषले भक्षण गर्यो, अन्नका माध्यमले त्यो जीवको अंश पुरुषका भित्र गयो, रसमा मिल्यो, रक्तमा मिल्यो। यसो गर्दै त्यो जीव पुरुषका वीर्यमा प्रवेश गर्दछ, त्यहाँबाट माताका गर्भमा रहन्छ अनि यस प्रकारले जगतको सृष्टि हुन्छ। आखिर एउटा विधा त यो पनि हो, जसरी माताको गर्भमा पुग्दछ। त यसलाई भनियो कि अन्न जो ग्रहण हामी गर्दछौँ त्यसले अन्य प्राणीहरूको सृष्टि हुन्छ, अन्य प्राणीहरूको उत्पत्ति हुन्छ। अन्नात् भवन्ति भूतानि, अन्नबाट प्राणीहरूको उत्पत्ति हुन्छ। यो एउटा कुरा भनियो। अब यो अन्न केले हुन्छ? पर्जन्यादन्न सम्भव। पर्जन्याद बादलबाट, वर्षाबाट, यो वृष्टिबाट अन्न सम्भव, अन्नको उत्पत्ति हुन्छ। यदि वृष्टि भएन भने सुक्खा भयो, सुक्खा भएको बेलामा अन्न उत्पादन हुँदैन। त समस्त जति पनि खाद्य पदार्थ छन्, सबै खाद्य पदार्थहरूको उत्पत्तिका लागि जल आवश्यक छ। तपाईलाई घाँस चाहियो, पराल चाहियो, सबै जलैबाट उत्पन्न हुने त हुन् नि। अनि माटो आदिबाट उत्पन्न भयो, माटो अलिकति गिलो भएमा अनि त्यहाँबाट उत्पत्ति हुने हो। सुक्खा माटो भए त्यहाँबाट पनि उत्पत्ति हुँदैन। तो सबै ये अन्न उत्पत्ति हुने कहाँबाट हुन्? यो पर्जन्यबाट, वृष्टि भएका कारणले, जल भएका कारणले यिनको उत्पत्ति हुन्छ। अब यहाँ भनियो पर्जन्य, ठिक छ। पर्जन्यलाई भन्नुहोस् वृष्टि। अब यहाँ हेर्नुहोस् है, यहाँसम्म के के दियो? वृष्टि भयो, वृष्टिबाट अन्न भयो, अन्नबाट प्राणीहरू उत्पन्न भए। अब यो वृष्टि कसरी भयो? यो वृष्टि हुनुमा पनि यज्ञाद भवति पर्जन्यो। यो पर्जन्य, यो वृष्टि वर्षा पनि कहाँबाट भयो? यो पनि यज्ञबाट हुन्छ। अब यहाँनिर यज्ञ शब्द मुख्य रूपले आहुति दिनेवाला जो क्रिया हुन्छ, होमादि इत्यादि जति पनि ये कर्महरू गरिन्छन्, यसलाई यहाँनिर यज्ञ भनेर भनिएको हो। यो यज्ञ गरे बापत यसबाट भवन्ति पर्जन्य, भवति पर्जन्य, पर्जन्य वृष्टि उत्पन्न हुन्छ या यहाँबाट बादल बन्दछ। अनि यो धुवाबाट यसैबाट जो यज्ञको धुम आदि एकत्रित भएर यही सब बादलमा परिणत हुन्छ, यस प्रकारले भनिएको छ। अनि यज्ञ कहाँबाट उत्पन्न भयो? यज्ञ कर्म समुद्भव। अनि यज्ञका लागि कर्मको आवश्यकता भयो। कर्म नगरिकन यज्ञ हुँदैन। यज्ञमा यज्ञ गर्न देवताहरूको आवाहन गर्नु पर्यो, देवताहरूको स्थापना गर्नु पर्यो, यसका लागि ब्राह्मण इत्यादि हुनु पर्यो। सबैले आवाहन गरेर विधिवत चरु आदि बनाएर त्यसका द्वारा हवन सम्पन्न हुन्छ, यज्ञ सम्पन्न हुन्छ, हो कि होइन? अनि यसका लागि विधि विधान अनुसारको कर्म जान्नु पर्यो। त्यो कर्म पनि त्यहाँनिर गरेपछि त्यो कर्मबाट के उत्पन्न भयो?
कर्मबाट यज्ञ उत्पन्न भयो, यज्ञबाट पर्जन्य भयो, पर्जन्यले वृष्टि गर्यो, वृष्टि भएपछि अन्न भयो, अन्नले प्राणीहरू उत्पन्न भए। त यो कर्म समुद्भव, कर्मबाट यज्ञ भयो, यहाँसम्मको वर्णन गरियो। अब अगाडि हेर्नुहोस्, यसैलाई निरन्तर रूपमा 15वां श्लोकमा भनिएको छ। अब यहाँनिर जो यज्ञ छ, यज्ञ कर्म समुद्भव, यहाँनिर सबै कुरालाई निष्काम रूपले गरेको जति पनि कर्म छ, शास्त्रीय कर्म छ, यी सबैका लागि यज्ञ भनिएको हो। ब्रह्मचारी आदि गृहस्थका लागि अग्निहोत्र इत्यादि यही यज्ञ हो। घरका गृहस्थीका लागि जो बलि वैश्वदेव आदि यज्ञ गरिन्छ त्यो पनि यज्ञै हो। पञ्चबलि जो गरिन्छ त्यो पनि यज्ञै हो। जो प्राणीहरूका लागि, कमिला आदिका लागि, गौका लागि, कुकुरका लागि जो ग्रास आदि दिन्छौँ यो पनि यज्ञै हो। अग्निमा चढाउनेवाला हामी भोजन पकाएर अग्निमा जो चढाउँछौँ यो पनि यज्ञै हो। यस प्रकारको यो विविध प्रकारको यज्ञ यहाँनिर भनियो। यो यज्ञ कहाँबाट उत्पन्न भयो? यज्ञ कर्म समुद्भव। त अब यहाँ यो श्लोकलाई पढ्दै अर्को वाला श्लोकको आवृत्ति हामीले गर्नेछौँ। त पढ्नुहोस्, 14 नम्बरको आवृत्ति गर्नु। अन्ना भवन्ति भूतानि
भवन्ति भूतानि पर्जन्यादन्नसम्भवः।
यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः।
यज्ञात् भवति पर्जन्यो यज्ञः
कर्म ब्रह्मोद्भवं विद्धि,
कर्म ब्रह्मोद्भवं विद्धि।
कर्म ब्रह्मोद्भवं विद्धि
कर्म ब्रह्मोद्भवं विद्धि।
ब्रह्माक्षरसमुद्भवं,
ब्रह्माक्षरसमुद्भवम्।
ब्रह्माक्षरसमुद्भवं।
ब्रह्माक्षरसमुद्भवम्।
तस्मात् सर्वगतं ब्रह्म,
तस्मात् सर्वगतं ब्रह्म।
तस्मात् सर्वगतं ब्रह्म
तस्मात् सर्वगतं ब्रह्म।
नित्यं यज्ञे प्रतिष्ठितम्,
नित्यं यज्ञे प्रतिष्ठितम्।
नित्यं यज्ञे प्रतिष्ठितम्।
नित्यं यज्ञे प्रतिष्ठितम्।
अब यहाँनिर भनियो, हेर्नुहोस् माथि के भनिएको थियो? यज्ञः कर्म समुद्भवः। यज्ञ कहाँबाट उत्पन्न भयो? कर्म समुद्भवः, कर्मबाट उत्पन्न भयो। अनि यो कर्म कहाँबाट आयो? कर्म यो गर्नुपर्छ भनेर कसले भन्यो? तब यहाँनिर एउटा वाक्य आयो, कर्म ब्रह्मोद्भवम विद्धि। विद्धि माने जान। कर्म कहाँबाट उत्पन्न भएको हो? ब्रह्मबाट उत्पन्न भएको हो। ब्रह्मोद्भवम, ब्रह्म उद्भवम। अब यहाँनिर ब्रह्मले के कर्म बतायो भाइ? यहाँनिर ब्रह्मको अर्थ हो वेद, सम्झनुहोस् नि। यहाँनिर वेद शास्त्रादिमा उल्लेख गरे अनुसार वेदादिमा कर्महरू बताइए त कर्म वेदबाट उत्पन्न भएको हो, यही अर्थ लगाउनु पर्छ। कर्म ब्रह्मोद्भवम विद्धि, वेदले कर्तव्य कर्म गर्नेहरूका बारेमा कर्तव्य कर्म गर्ने त्यो विधि बताउँछ। अनि मनुष्यलाई, मानव मात्रलाई कर्तव्य कर्म कसरी गर्नु, कर्तव्य कर्म गर्नेवाला विधिको ज्ञान वेदबाट मात्रै भएको हुनाले कर्महरूलाई वेदबाट उत्पत्ति भएको यस प्रकारले भनिएको हो। अब वेद भन्नाले कुनै एक वेद आउँदै यहाँनिर ब्रह्म, ब्रह्म भने वेद, वेदको अर्थ एक वेद आउँदैन। वेदमा के के कुरा आउँछन्? ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। यसका साथमा स्मृति ग्रन्थहरू, जति पनि स्मृति ग्रन्थ छन्, जति पनि पुराणहरू छन्, जति पनि इतिहासहरू छन्, इतिहास भन्नाले के बुझ्नुहुन्छ? ठुलो इतिहासको रूपमा त महाभारत भयो, त्यसपछि इतिहास भनेका रामायण आदि जो ग्रन्थ छन् यसलाई इतिहासैका अन्तर्गत गणना गरिएको हुन्छ। त यस प्रकारले जो पहिलेका विभिन्न सम्प्रदायका जो आफ्ना आचार्यहरू रहे, प्राचीन, पछिका होइन, प्राचीन आचार्यहरूले जो जो वचनहरू बोले, जो वेद सम्मत बोले, अब यहाँनिर जो वेद सम्मत बोले, वेदका अनुकूल बोले, यस प्रकारका जो मोक्ष आदि प्राप्त गराउने वाला जति पनि ग्रन्थहरू छन्, क्रिया छन्, कर्म बताउने वाला छन्, यो सबैलाई वेद भनेर हामीले बुझ्नु पर्दछ। कुरा बुझियो? कर्म ब्रह्मोद्भवं विद्धि, कर्मलाई ब्रह्मबाट उत्पत्ति भएको जान। ब्रह्म भनेको वेद, चार वेद। यसलाई छोटोमा यदि हजुरले भन्नुपर्दा के के भन्नुभयो भनेपछि चार वेद, स्मृति, पुराण, महाभारत आदि, बस हैन। स्मृति, पुराण, महाभारत आदि जो ग्रन्थ बताइए यसलाई वेदको श्रेणीमा लिएको छ। यिनीहरूले दिशा निर्देश गरेका छन्, यस्तो गर्नु यस्तो नगर्नु भनेर दिशा निर्देश गरेका कारणले यस प्रकारले भनिएको हो। कर्म ब्रह्मोद्भवं विद्धि। अब अगाडि हेर्नुहोस्, ब्रह्माक्षर समुद्भवम्। अनि यो ब्रह्म, ब्रह्म भन्नाले यो वेद, यो कहाँबाट उत्पन्न भएको हो? त वेदका बारेमा त यो प्रचलितै छ के कि यो भगवानका श्वासबाट बहिर्गमन भएको हो। त यसलाई निश्वास भनिन्छ। भित्र लिनेवाला श्वास हो, बाहिरवाला प्रश्वास वा निश्वास भन्छन् होइन। त वेद कहाँबाट उत्पन्न भए? भगवानको जो बाहिर निस्कनेवाला जो श्वास छ यसबाट वेदहरूको उत्पत्ति भएको हो। या यो भनौँ भगवानको प्रत्येक श्वास श्वासमा वेद प्रकट भएका छन्। यस प्रकारले के भनियो? ब्रह्माक्षर समुद्भवम। ब्रह्म भनेको यहाँनिर वेद, यी वेद सच्चिदानन्द घन परमात्माबाट प्रकट भएका हुन्। यस प्रकारले यहाँ के देखियो? परमात्मा सबैका मूल भए। परमात्माबाट वेद प्रकट हुन्छन्। वेद कर्तव्य अकर्तव्यको विधि बताउँछन् अनि कर्तव्यको विधि पालन गर्दछन्। कर्तव्यको पालन गर्नाले, आफ्नो कर्म गर्नाले यज्ञ हुन्छ। यज्ञ भएबाट वर्षा हुन्छ, वर्षा भएबाट अन्न हुन्छन्, अनि त्यही अन्नका द्वारा प्राणीहरू हुन्छन्, अनि तिनै प्राणीहरूमध्ये फेरि मनुष्यले कर्तव्य कर्म अन्तर्गतको पालन गर्दै फेरि यज्ञ गर्दछन्। यज्ञ गर्ने त्यही मानव त हो, त्यही कर्म त हो, हैन? कर्म हो। अनि त्यो कर्म सिकाउने वेद हो। वेद परमात्माबाट भएका हुन्। त मानवले यज्ञ गर्छ, यज्ञबाट वृष्टि हुन्छ, वृष्टि भएपछि अन्न हुन्छ, अन्नबाट फेरि प्राणीको उत्पत्ति, फेरि उनले यज्ञ गर्छन्। यही क्रम चलिरहेको छ। अर्को पंक्तिलाई हेर्नुहोस्, तस्मात् सर्वगतं ब्रह्म। तस्मात् त्यस कारणले ब्रह्म, ब्रह्म के हुन्? सर्वगत हुन्, सबैमा व्याप्त छन्। अनि के त्यो मूलमा ब्रह्मा भएपछि, ब्रह्म भएपछि परमपिता परमात्मा जसलाई हामीले भन्छौँ ती भएपछि ती सबैमा व्याप्त भए कि भएन? चाहे उनलाई सगुण रूप लिनुहोस्, चाहे निर्गुण रूप लिनुहोस्। हेर्नुहोस्, जसले ध्यानका द्वारा जो एकदम पुगेको योगी छ, जो एकदम वैरागी छ, उसले त निर्गुण भगवानको, निराकार परमात्माको ध्यान गर। अनि यहाँनिर निर्गुण के भइहाले? परमात्मा भइहाले। कुरा बुझ्नु छैन? अनि जहाँनिर हामीले भगवान भन्यौँ, भगवान भन्ने बित्तिकै सगुण भइहाल्यो, किनकि भग शब्दका साथमा ऐश्वर्य जोडियो।
ऐश्वर्य जोडिनेका साथमा त्यो देखियो, देखिने बित्तिकै ती साकार भए, अनेक प्रकारका आभूषणले युक्त भएका, मालाले युक्त भएका, कहीँ नागमालादिले युक्त भएका, कहीँ डमरू बजाएका, कहीँ हंसमा चढेका, कहीँ कमलमा बसेका, कहीँ नन्दीमा बसेका, कहीँ शेषनागमा बसेका। अरे जुन व्याख्या गरे पनि त्यो व्याख्यामा केही न केही आकृति त देखियो। अनि अनेक प्रकारका ऐश्वर्य पनि भगवानका देखिए। त भगवान शब्द कहाँनिर प्रकट भयो? जहाँ साकार सगुण रूपमा हामीले भन्छौँ त्यहाँनिर प्रकट भयो। अनि निराकार त परमात्मा भइहाल्यो, ईश्वर भइहाल्यो। ईश्वर शब्द निराकारमा जान्छ। अझ भगवान भन्ने बित्तिकै पनि अलिकति दोष आउँछ। भगवान ब्रह्म भनिँदैन नि, हैन? परब्रह्म परमात्मा, त्यहाँनिर भगवान शब्द पनि आउँदैन। त यसो हेर्ने हो भने यो भगवान शब्द पनि ब्रह्मभन्दा तलै रह्यो। अरे निक्करी दिमाग खोलेर सुनेर थोडा, यो ब्रह्मवालामा पनि परमपिता परमात्मा भन्नेवाला शब्द आयो, यो भगवान भन्नेवाला शब्द त्यसभन्दा तलै रह्यो। अलिकति केही न केही आकार, ऐश्वर्य, विभूति केही न केही कुरालाई दर्शाउँछ नि, त्यो त निराकारमा हुँदैन, त्यो त निर्गुण ईश्वरमा हुँदैन। तब ईश्वरका लागि के शब्द प्रयोग गरियो? ईश्वर, ब्रह्म, परमात्मा, परमपिता, सबैका आत्मा। त यस प्रकारले यहाँनिर सबैमा अब ती ऐश्वर्यवाला पनि उनै हुन्, किनकि हामीलाई त निर्गुणको ध्यान गर्न आउँदैन, सगुणको ध्यान गर्न आउँछ। त सगुणमा हामीले परमात्माको ध्यान सगुणमा फेरि कुनै न कुनै भगवानको रूपमा, कुनै न कुनै देवी देवताको रूपमा हामीले ध्यान गर्छौँ, त्यसमा पनि उनै परमात्मा हुन्। ठिक छ, यो कुरा बुझियो। के भन्छ यसले? तस्मात् सर्वगतं ब्रह्म। त्यसैले हेर साथीहरू हो, सर्वगतं ब्रह्म, ब्रह्म सबैमा व्याप्त हुनुहुन्छ है, सर्वव्यापी परमात्मा हुनुहुन्छ। वेद शब्दभन्दा पनि माथि परब्रह्म परमात्मालाई लिनुहोस्, किनकि वेद पनि कसैबाट प्रकट भएका हुन्। कोबाट प्रकट भए? परमात्माबाट प्रकट भएका हुन्। अब यहाँनिर सर्वव्यापी भएका कारणले परमात्मा विशेष रूपले यज्ञमा विराजमान हुनुहुन्छ। यज्ञ भएको यज्ञ, अब एक यज्ञ त हवन आहुति गर्नेवाला यज्ञलाई लिनु, अनि एक यज्ञ भनेको केलाई लिनुहोस्, अर्को यज्ञ भनेको कर्तव्य कर्मलाई लिनु। त अब परमात्मा प्राप्ति गर्न चाहनेले आफ्नो कर्तव्य कर्मका द्वारा परमात्मालाई सजिलै प्राप्त गर्न सक्दछन्। तब यहाँनिर भनियो ब्रह्म कहाँ छन्? नित्यम यज्ञ प्रतिष्ठितम। अन्तिम शब्द हेर्नुहोस्, अन्तिम लाइन हेर्नुहोस्, नित्यम यज्ञ प्रतिष्ठितम। ब्रह्म परमात्मा सधैँ यज्ञमा प्रतिष्ठित हुनुहुन्छ। यज्ञलाई गर, यज्ञबाट वृष्टि हुन्छ, वृष्टिले अन्न हुन्छ, अन्नले प्राणी उत्पन्न हुन्छन्, प्राणी उत्पन्न भएर फेरि यज्ञ कर्म गर्छन्। चाहे आहुतिवाला यज्ञ कर्म भनिदिनुहोस्, चाहे कर्तव्य कर्मवाला यज्ञलाई भन्नुहोस्, यो व्याख्या तपाईँले आफूले जस्तो गर्न सक्नुहुन्छ त्यस्तै गरिदिनु होला। अब कसैमा ललबल हुन्छ कुनै कुरा भन्नुमा भने त्यो वाला व्याख्या नगर्नु होला। फेरि बोल्न सक्नु पर्यो, प्रारम्भ गरेपछि अन्त्य गर्न सक्नु पर्यो, होइन? त यज्ञ भन्नाले आहुतिवाला, होमवाला, स्वाहावाला यज्ञ भन्नुहुने हो, त्यो पनि उपयुक्त छ, वा कर्तव्य कर्म भन्नुहुन्छ त्यो पनि उपयुक्त छ। भगवान यज्ञमा विद्यमान हुनुहुन्छ। ब्रह्म परमपिता परमात्मा सम्पूर्ण यज्ञमा सर्वत्र विराजमान हुनुहुन्छ। यो कहाँबाट भनियो? गीतामा लेखेको छ। कहाँ लेखेको छ? अन्तिम पदमा लेख्यो, 3:15 को अन्तिम पदमा।
अन्तिम पद एकपटक पढिदिनुहोस् त। नित्यं यज्ञे प्रतिष्ठित। त्योभन्दा पहिलेको एक शब्द पढिदिनुहोस् त। ब्रह्मा नित्यं यज्ञे प्रतिष्ठितम्। अब स्पष्ट भयो, ब्रह्म जो परमात्मा हुनुहुन्छ नित्य यज्ञमा प्रतिष्ठित हुनुहुन्छ। स्पष्ट भयो। यही लेखेका कुरालाई हामीले भन्ने हो। ल अब हामीले यो श्लोक, यी दुवै श्लोकलाई बडा सुन्दर श्लोक छन्, एक अर्कामा रहेका छन्, यसलाई हामीले उच्चारण गरौँ। अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम्।
तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्।
बस अन्तिम शब्दमा भनिदियो कि अब यहाँनिर अब तर्क गर्नेवालाका लागि पनि ठाउँ छ। अब त्यतापट्टि जाउँ भने अझ समय ज्यादा जान्छ। यहाँनिर परमात्माका लागि अच्छा अन्तिम लाइन हेर्नुहोस् ल, सानो कुरा भन्छु। तस्मात् सर्वगतम ब्रह्म। के भनियो? ब्रह्म सर्वगत हुन्, सबैमा व्याप्त छन्। अब सबैमा व्याप्त यहाँनिर भनिदियो। अझ अगाडि भन्छ नित्यम यज्ञ प्रतिष्ठितम। यी परमात्मा त नित्य यज्ञमा प्रतिष्ठित रहनुहुन्छ, हैन? अब यसलाई अब अलिकति विवादको कुरा, वाद विवादको कुरा गर्न चाहनुहुन्छ भने हुन्छ यो, हैन? एकातिर परमात्मालाई सर्वगत भनिदिने अनि नित्य चाहिँ परमात्मा यज्ञमा रहनुहुन्छ भने भनिदिने। अरे यो के हो चाला भने यसलाई ज्यादा दिमाग नलगाइकन एउटा कुरा भन्न सकिन्छ। हेर, परमात्माको उपस्थिति यो संसारका कण कणमा छ, सृष्टिभरि छ, कहीँ कुनै यस्तो स्थान छैन जहाँ परमात्माको उपस्थिति छैन। त अर्थ के भयो? परमात्मा सर्वगतम ब्रह्म, सबैमा व्याप्त। अब परमात्मालाई प्राप्तिको साधन, परमात्मालाई उपासना गर्नेवाला स्थान, परमात्माको उपासना गर्नेवाला माध्यम हामीले के भन्ने भने यज्ञका द्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ। त्यसैले तपाईँ यज्ञ गर्नुहोस्। यज्ञ भनेको भनिहाले है दुईटा, आहुतिको स्वाहा, कर्तव्य कर्मको यज्ञ, यी दुईटै यज्ञ हुन्। यसका द्वारा, कर्तव्य कर्मका द्वारा वा यज्ञको आहुति आदिका द्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ। किनकि यो यज्ञ भनेको परमात्माको उपलब्धिको स्थान हो, नभए परमात्मा सबै ठाउँमा व्याप्त हुनुहुन्छ। अझ यसो पनि सम्झ, कहीँनिर खानेपानीबाट माथि हजुरको टङ्की छ कि नै? हजुरको छानामा पानीको टङ्की छ, त्यहाँबाट पाइप जोड्नु भएको छ, कोठा कोठामा लैजानु भएको छ, हैन? अब तपाईँको जल प्राप्तिको स्थान त सबै हो नि, तर मुख्य रूपमा पानी थाप्नु पर्यो, कहाँ जानुहुन्छ? जहाँ टोटी हुन्छ त्यहाँ जानुहुन्छ, हो कि होइन? जल त जम्मै पाइपमा छ नि, तर हजुरका लागि उपलब्धिको स्थान सुविधाका लागि कहाँ दिदियो? एउटा टोटी दिदियो। नभए जल त टङ्कीदेखि लिएर हाम्रो पुरै ठाउँमा छ, जहाँ जहाँ पाइप गयो।
तर सबै ठाउँ हजुरले ग्रहण गर्नुहुन्छ। जल सर्वगत छ तर प्राप्ति टोटीबाट छ, हैन? त्यस्तै परमात्मा यो संसारमा सबै ठाउँमा हुनुहुन्छ। अझ यस्तो भन्नु होला, परमात्माको पाइप कहाँ कहाँबाट लगेको छ, यस्तो नसम्झनु होला। यो खालि उदाहरणको सिलसिलामा अलिकति यो बुझ्नका लागि सजिलो होस् भनेर यसो भनिदिएको हो, हैन? अब त्यसमा पनि कुरा निकाल्नेवाला बिचमा एक भन्छ नि टाङ खेच्नेवाला त धेरै होला, तर त्यस्तो नसम्झेर खालि सर्वगतको भाव सम्झनु, ठिक छ। अब यस प्रकारले सृष्टि चक्र चल्दछ। आफ्नो यहाँनिर कुल मिलाएर और सब भोगवाला हुन्, पशु हुन्, पक्षी हुन्, स्थावर हुन्, जङ्गम हुन्, किरा मकोडा जति पनि यो संसारमा जति छन् सबैको सुरक्षाको जिम्मेवारी मनुष्यमा छ, सबैको जिम्मेवारी। किनकि सबभन्दा ज्यादा प्रबुद्ध, अरूलाई बनाएर भगवान मस्त हुनुभएको थिएन, जति मानवलाई बनाएर भगवान प्रसन्न हुनुभएको थियो, आनन्दित हुनुभएको थियो। यो बनाए जसले सबैमाथि नियन्त्रण गर्ला, जसले विविध कर्म गरिदेला, नभए त सबै भोगै भोगवाला भए, कर्म गर्नेवाला कोही भएन। त मानव बनाएर परमात्मा पनि खुसी हुनुभएको थियो। ब्रह्माजीको सृष्टिमा ब्रह्माजी पनि हाँस्नु भएको थियो, हाँ यो ठिक बनाए भने। नभए त पहिले खाइदिनेवाला, आगो लगाइदिनेवाला, भूत जस्ता पिशाच जस्ता, बिहान भागवतमा सुन्नुभएको थियो ती प्रेत आए आत्मालाई लिन, कस्तो थियो मुखै टेढो, रौँठाडा भएका, हातमा डोरी समातेको, देख्दैमा डर लाग्नेवाला। अरे कमसेकम हामी तपाईँ अर्का मान्छे गोरा सेता काला हौला होइन, तर देख्दैमा भयानक त देखिँदैन नि, राक्षस त देखिँदैन नि, रङ्ग रूप फरक होला, माखिर मानवको आकृति सब भगवानले एकै बनाइदिएको छ। त यस प्रकारले यो विशेष रूपमा मानव देह भगवानको विशेष कृति हो। हजुरले राख्नुहुन्छ नि, जीवनभरिमा मैले काम गरेँ तर यो वाला प्रमाणपत्र मेरो खास हो भन्नुहुन्छ नि। त्यस्तै ब्रह्माजीले भन्छ बनाउन मैले बहुत बनाएँ तर यो मनुष्य मेरा लागि के हो, खास हो, यो मानवै हो जो खास हो। अझ यहाँनिर मानवले कर्तव्य पालनको जिम्मेवारी आफ्नो हातमा लिएको छ। हातमा लिनु भएको छैन भने तपाईँ हातमा लिनुहोस्, कर्तव्य पालनको जिम्मेवारी तपाईँको हो। अब जसले जिम्मेवारी लिँदैन, जो मनुष्यले आफ्नो कर्तव्य पालन गर्दैन, अब त्यसका लागि के भन्ने? कर्तव्य पालन गराउनु जरुरी छ मनुष्य भएपछि, तब त भगवान खुसी हुनुभयो। यो मानव ठिक बनायो, यसले आफ्नो कर्तव्य समुचित रूपमा पालन गर्दछ। अब यदि कर्तव्य पालन गरेन भने के भन्ने? भगवान कृष्णले पनि सोच्न लाग्नुभयो अर्जुनजीलाई भन्न, के भन्ने त्यस्ता व्यक्तिलाई? आउनु एउटा श्लोक पढौँ, त्यसपछि जे भन्ने होला देखि जाला है। एवं प्रवर्तितं चक्रम,
एवं प्रवर्तितं चक्रम्।
एवं प्रवर्तितं चक्रम
एवं प्रवर्तितं चक्रं
नानुवर्तयति हयः,
नानुवर्तयति हयः।
नानुवर्तयति हयः।
नानुवर्तयति हयः।
अघायुरिन्द्रियारामो,
अगायुरिन्द्रियारामो।
अघायुरिन्द्रियारामो
अगायुरिन्द्रियारामो।
मोघं पार्थ स जीवति,
मोघं पार्थ स जीवति।
मोघं पार्थ स जीवति।
मोघं पार्थ स जीवति।
एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः।
चक्रं नानुवर्तयति
अघायुरिन्द्रियारामो मोघं पार्थ स जीवति। के भन्छ यो श्लोकले? केही आयो समझमा? एवं प्रवर्तितम चक्रम, यो सृष्टि चक्र यसरी चल्छ भाइ। यज्ञ गर्यो, यज्ञबाट वृष्टि भयो, वृष्टिबाट अन्न भयो, अन्नबाट प्राणी भयो, प्राणीले फेरि यज्ञ गर्छ। यो क्रम यसरी चलिरहने हो। अब त्यो अर्कै कुरा हो। यज्ञ कहाँबाट भयो? कर्म अनुसार भयो। कर्म कहाँबाट भयो? वेदबाट भयो। वेद कहाँबाट भए? परमात्माबाट भए। यिनै परमात्मा सर्व स्थानमा व्याप्त छन्, त्यो अर्को कुरा भयो। मूल रूपमा के भयो? मानवले यज्ञ गर्छ, यज्ञबाट वृष्टि हुन्छ, वृष्टिले अन्न हुन्छन्, अन्नले प्राणी हुन्छ, प्राणी भएर फेरि यज्ञ गर्छ। जो गर्दैन हैन, गर्छ त राम्रो भयो। एक सृष्टिको चक्रमा हजुर चल्नु भएको छ। एवं प्रवर्तितम चक्रम, यस प्रकारले प्रवर्तितम भनेको परम्परादेखि जो चक्र चलिआएको छ, यसरी नै यो संसार चलेको छ। अब यदि जहाँ यज्ञ गर्न रोकिदिने हो भनेपछि या त वर्षा हुँदैन, वर्षा कुनै दिन भयो भने एकै पुरै स्टक एकै दिन छोडिदिन्छ, अतिवृष्टि गरिदिन्छ, या त पुरै होल्ड गरेर राखिदिन्छ, अनावृष्टि गर्छ, गर्दै गर्दैन वर्षा। 15 मिनट छन् बाबु साहेब, 15 मिनट बाँकी छन्, टाइम म बता हजुर घुम्बरहेको छ हुने हो ठिक्क, गरे 15 मिनट छन् न कहीँ फेरि समस्या हुन्छ नि। यो संसार चक्र हो। एवं प्रवर्तितम चक्रम, यो परम्परादेखि चलिआएको यो सृष्टिको विधान हो। त्यसैले त मानव भएपछि आफ्नो कर्तव्य कर्म गर्नुपर्दछ, यज्ञ आहुति गर्नुपर्दछ। जुन कर्म पनि हजुरले गर्नुहोस्, यज्ञ अवश्य गर्नु। कहीँ घरको शिलान्यास गर्दै हुनुहुन्छ, त्यहाँ यज्ञ गर्नु, एक आहुति भगवानको नाममा दुई हवन गरिहाल्नु। कहीँनिर घरमा प्रवेश गर्दै हुनुहुन्छ, गरिहाल्नु। जन्मदिन मनाउँदै हुनुहुन्छ, गरिहाल्नु। अब यहाँ त यसो भनौँ, प्रत्येक दिन बिहान उठ्ने बित्तिकै दुई आहुति घिउका दिइहाल्नु, अरू केही पनि चाहिएन, केही सामग्री चाहिएन, सामग्री जुटाउनुमा नलाग्नु। अग्नि प्रज्वलित गरेर चार आहुति दिइहाल्नु, ओम भोम भुव ओम स्वाहा है। अनि गायत्री मन्त्र दिनुहोस्, त्र्यम्बक मन्त्र दिनुहोस्। केही भएन भने ओम भूर्भुवः स्वः स्वाहा, ओम भूर्भुवः स्वः स्वाहा, ओम भूर्भुवः स्वः स्वाहा। त्यो पनि आएन बोल्न भने ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा बन्द गर हैन। अनि साधारण बत्ती जलाउनुहोस्, जसरी बत्ती जलाउनुहुन्छ त्यस्तै अग्नि जलाइदिनुहोस्। अब यदि पण्डितका फेरमा लाग्नुभयो हवन गर्नुमा भने, अब पण्डित आए पहिले गणेश पूजा गराउला, पछि अरू अरू चिज गराउला, सब चिज गराउला, 4 घन्टा तपाईँ भन्नुहुन्छ भाइ यति समय त मसँग छैन, आफै गर्नुहोस् होइन, आफै गर्नुहोस्। बत्ती जलाउनु भयो, अग्नि पनि प्रज्वलित गर्नु। ओम भूर्भुवः स्वः अग्निं दूतं पुरो दधे हव्यवाहमुपब्रुवे देवान् आसादयादि। ओम भूर्भुवः स्वः अग्नये नमः स्वाहा, ओम भू स्वाहा, ओम भुव स्वाहा, ओम स्व स्वाहा। बस। अग्नि, सोम, प्रजापति, वायु, इन्द्र, वरुण आदि जति देवता गर्न सक्नुहुन्छ तिनीहरू। केही भएन भने इष्टकुल देवताभ्यो नमः, स्थान देवताभ्यो नमः। केही समझमा आएन सर्वेभ्यो देवेभ्यो नमः स्वाहा, सर्वेभ्यो देवेभ्यो नमः स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा। उठ गए, हो गया हवन। क्या छ? आफै गर्नुहोस्, दैनिक गर्नुहोस्। 4 आहुति ओम स्वाहा भनेर भयो भने अग्निमा दिइदिनु। यो के हो? यो परम्परादेखि चलिआएको प्रक्रिया हो। अब यहाँनिर छोटो हवन कसरी गर्नुपर्छ भने सिकाउनुपर्छ भने मलाई बोलाउनु होला, एक दिन म सिकाइदिउँला, त्यसपछि आफै गर्नु है। अब त्यत्तिकै अनलाइनमा फोनै गरेर सिक्नुभयो भने तपाईँको पनि बचत भयो, मेरो पनि बचत भयो, होइन? त्यहाँ केही दिनु लिनु दिनु केही परेन। अब घरमा बोलाइहाल्नु होला भने त्यहाँ हजुरलाई पनि गाह्रो है, हो कि होइन? एवं प्रवर्तितम चक्रम, यो परम्परादेखि चलिआएको आफूले हवन गर्नुपर्छ। अझ यहाँ साँच्चै भनौँ, म अरूका लागि त भन्ने पण्डितका लागि भन्छु, पण्डितहरू जति छन् साँच्चै भन्नुहुन्छ भने पण्डित आफै यज्ञ गर्दैन, बिग्रेको त्यही हो कि। अझ भनौँ, पण्डित आफै यज्ञ गर्दैन। अब उसले त खुब भन्ला, अरे मैले त दिनका दिन यज्ञमा हुन्छ, अरे अर्काका लागि पैसा कमाउन गएको, कहाँ यज्ञ गरेको हो कि होइन? कति वर्ष भयो हजुरलाई आफ्ना लागि आफैले हवन गरेको, आफ्नै लागि एक्लो बसेर गर्नै भएको छैन होला, मौकै पाएन।
मैले मौकै पाइनँ।
यो मेरो भन्न खोजेको हो, हामीले एक्लो बसेर अग्नि प्रज्वलित गरेर ओम भूर्भुवः स्वाहा, ओम भूर्भुवः स्व स्वाहा, ओम भूर्भुवः स्व स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, बस भइगयो नि। तिलक लगाउनु हिँड्नुहोस्। सबभन्दा राम्रो विधि यही हो। बत्ती जलाउनुहुन्छ भगवानको पूजा गर्ने बेलामा साथमा अग्नि प्रज्वलित गरिदिनुहोस्, टीका भगवानमा चढाइदिनुहोस्, अग्निमा पनि चढाइदिनुहोस्, केही भोग लगाइदिनुहोस्। अरू त्यो जौ तिल जुटाउन त्यति बबाल नगर्नुहोस्, सिधा एक चम्मच आधा चम्मच घिउ लिनुहोस्, आधा चम्मच त लिनुहोस् कमसेकम भाइ, त्यति नभएर कसरी होला। अनि आधा चम्मच लिएर त्यसका 8-10 आहुति भइहाल्छन्, दुई दुई थोपा गरेर पनि चढाउनु, त्यति त गर्नुहोस् कमसेकम। यसले एवं प्रवर्तितम चक्रम, यो जो परम्परादेखि जो चक्र चलिआएको छ यो जीवित रहन्छ। अब जजमानले गरिदियो ठिकै छ, त्यहाँ जानुहोस्, हवन पनि भइहाल्यो, दक्षिणा पनि भइहाल्यो, फलफुल पनि भइहाल्यो, सब चिज भइहाल्यो, चामल पनि आइहाल्यो, सिधा पनि आयो। तर आफ्ना लागि आफूले गरेको के? एउटा कुरा भन्नुहोस्, धेरै जसो बहुत जसो पण्डितहरूको जो अन्तिम गति छ नि बहुत दुर्गति देखिएको, बहुत कष्टप्रद रूपमा मृत्यु हुन्छ, रोगमा आधी व्याधि। किन दान त सबको खाए, पाप त सबको खाए, आफूले त्यसको निराकरणका लागि जप तप ध्यान कहिले गरेन, यो भन्नुहोस् बस। कतिका घरमा त गएर जानु होला, पण्डितजीका घरमा त्यो पूजा गर्नेवाला कोठै नहोला, गएर हेर्नुहोस् त, पण्डितजीका घरमा जानुहोस्, हजुरको पूजावाला कोठा को हो? हामीलाई त खुब उपदेश दिनुहुन्छ। आज त बिहान उठेपछि हजुरले खुब पूजा गर्नुभयो होला, होइन? गाह्रो छ, ज्यादा व्याख्या नगरौँ है, हो कि होइन हजुर? एवं प्रवर्तितम चक्रम, यो वाला परम्परा कसरी रहने? पहिले ब्राह्मणले आफ्नै घरमा आफ्ना लागि दुई आहुति दिन सक्दैन भने पर उपदेश कुशल बहुत अर्काका लागि हामी बहुत उपदेश गरिदिउँला, अरे हजुर यज्ञ गर्नु, यज्ञ गरेपछि छोरा पनि होला, घरमा सुख समृद्धि होला, राम्रो विवाह होला, घर पनि बनाउनु भयो, यज्ञ त गर्नुहोस् हजुर, बताइदिउँला नि, हामी खुब बताइदिउँला यज्ञ गर्नु, ठिक छ, ठिक छ, त्यो परम्पराको निर्वाह गरियो, पुरोहित भएर यज्ञ यजमानका घरमा कर्म गरियो, नितान्त रूपमा व्यक्तिगत रूपमा यो अनेक प्रकारका यो तिकडन नगरिकन, ज्यादा यदा फौज नजुटाइकन चुपचाप चार आहुति हामीले आफ्ना लागि दिएका छौँ कि नै? के हामीले आफू भोजन गर्नुभन्दा पहिले पकाएको पहिलोवाला एक पुण्यो, एक कर्ची भात, एक कर्ची दाल, एक कर्ची सब्जी, अनि त्यसमा आफूले जे खान्छौँ त्यो वाला अलगैबाट थालीमा निकालेर राखेका छौँ कि नै? सोच्नुपर्नेवाला कुरा। धेरैले यहाँ सुन्ला नि, उनीहरूले पनि सोच्ला नि, यस्तोमा समस्या छ कि छैन ल भन्नुहोस् त। तपाईँको यहाँ थाली दिएपछि त्यो अरे यो त बाहुन हो कसरी खाँदैछ भनेर अलिकति जमिनमा राखेर यसरी अरूलाई हेरेर पनि हात घुमाएर त्यहाँ पानी खायो होला, किनकि देखाउनु पनि त छ होइन, हो कि नै हजुर? आफ्ना लागि नभए पनि अर्का लागि देखाउनु पर्यो भने यदि हात घुमाएर पानी, त्यसो होइन। त्यो हामीले त्यो पनि जीव जन्तुका लागि छोडेका हौँ। त सबभन्दा पहिले कमसेकम हजुरहरूले जतिले हजुरले सुन्दै हुनुहुन्छ, हजुरहरूले एक नियम त गर्नुहोस्। एक नियम के गर्न सकिन्छ भने भोजन बनेपछि पहिलो गाँस, पहिलो रोटी, पहिलो एक कर्ची चामल, दाल, सब्जी, अचार, सलाद जे पनि छ एक एक पिस त्यो अलग थालीमा राखेर हजुरले सकभर गैया मैयाका लागि नभए कसैका लागि नभए चराचुरुङ्गीका लागि या जसैका नाममा भए पनि त्यो बाहिर त्यो छोडिदिनु। नभए तपाईँले गाई पाल्नु भएको छैन होला, छिमेकले गाई पालेको त्यसलाई दिनु। बरु अहिले तत्काल जान भएन भने त्यसका लागि पहिले थाली छोडिदिनुहोस्, त्यहाँ राखिदिनुहोस्, त्यहाँ एक आचमन जल छोड्नुहोस्, त्यसमा छोड्नुहोस् एक आचमन जल। यो प्रभु मैले ब्रह्मार्पणम ब्रह्मवि ब्रह्माग्नौ ब्रह्मणा हुदम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। अनि त्यसपछि आफू एक आचमन जल लिएर त्यहाँ भगवानका लागि पहिले छोडिदिनुहोस्, त्यही हो भोग लगाएको हो नि। राखिन्छ थाली, भोलिदेखि एक थाली राख। हजुरको त गैया मैया छन् नि, छन् कि नै? न यहाँ नजिकमा गैया मैया छ, छिमेकमा छ, म छिमेकमा दिनुहोस् भोलिदेखि। यो भोलिदेखि हजुरको नियम भयो। अब ज्यादा ज्यादासम्म नगयो भने नजिक गर्नु पर्यो। अनि उहाँ हाम्रो राधे दाईको छोराले पनि अमेरिकामा घर किनेछ। अरे सुन्नुहोस्, उहाँ हाम्रो राधे दाईको छोराले अमेरिकामा घर किन्यो, अनि उहाँले पनि आफ्ना छोरा नाति नातिनालाई त्यही सिकाउनुहुन्छ होइन हजुर? अब भन्नु होला, आजै फोन गरेँ, आज रामनवमीको दिन यस प्रकारले जो आए पनि, चाहे जो जीव आए पनि बाहिर अलिकति राखेर पातमा छोडिदियो, कोही चराचुरुङ्गी आउला, कोही आउला, केही नभए कुकुरका लागि होला, कीट पतङ्गादिका लागि होला। यो शुभ साइत भयो हजुरको। आज उहाँको छोराले अमेरिकामा अहिले घर किनेर आइज, अहिले घर किनेर आयो। चिन्ता नगर्नुहोस्, मिष्ठान्न लिएर आउनु भएको छ, खाली आउनु भएको छैन। फेरि भन्नु होला अमेरिकामा घर किन्यो के लिएर आयो? त यो चक्र हो हजुर। त्यही मैले जोड लगाएँ, अरूले गरौँ नगरौँ हजुरले गर्नुहोस्। कसो हजुर गर्नु भनिदिनु भाइ। अब कहिले कथम कदाचित बानी नभएको बेलामा छुट्ला, हजुरको त कति राम्रो छ होइन? एक थालीमा निकालिदिनुहोस्, बाहिर राखिदिनुहोस्,
म गाईलाई नै रेगुलर खुवाउँछु सर।
राम्रो,
गाई जति बाहिर नाम लियो गाईलाई खुवाइदियो।
एकदम बढिया, एकदम बढिया। कमसेकम पालेका गौमातालाई त खुवाइदिनु। हजुरले गर्नुहुन्छ। एक पहिलो पुण्य भात पहिलो न अब नियम बनाउने, घरमा जसले पकाए के भन्ने, थालीमा पहिले निकालिदिनु, यो अलग राखिदिनु, भले ऊ जुन बेला दिनु अगाडि पछाडि निकालेर पहिलो भात त्यसरी त्यो भोग भयो। कुनैलाई दियो नमः शिवाय हर हर गङ्गे है। एवं प्रवर्तितं चक्रम, यो के भयो? एवं यो भनेको यज्ञ हो, कर्तव्य कर्म हो नि। अरे सम्झनु, गृहस्थ धर्ममा रहेपछि सुन्नु, गृहस्थ धर्ममा रहेपछि ती चाहे साने हुन्, गौ हुन्, अरूलाई सबलाई सेवा गर्नु इत्यादि त त्यो हाम्रो कर्तव्य हो कि होइन? अघि मैले भने नि, किरा हुन्, फट्याङ्ग्रा हुन्, माटो होस्, स्थावर होस्, जङ्गम हो, पशु हुन्, पक्षी हुन्, मानव हुन्, अनि कुनै वर्णमा रहेका हुन्, कुनै धर्ममा रहेका हुन्, कुनै आश्रममा रहेका हुन्, सबको पूर्ति गृहस्थले गर्छ। हजुर गृहस्थ भएका कारणले भन्ने अधिकार छ, हजुरसँग सामर्थ्य छ त्यसैले भन्ने अधिकार छ, हजुरले गर्नुहुन्छ त्यसैले भन्ने अधिकार छ। यही हो यज्ञ भनेको। एवं प्रवर्तितं चक्रम नानुवर्तयति हया।
यह अब हेर्नु, अब यति त मैले भने, अब गर्नुहुन्न भने म के गरौँ? नगर्नु है। पाछा काकाकी कुरड कस्याँ सुनौ, त्यो सुनाइ नसक्नु, सुनाउन सक्दिनँ, भन्न जस्तो भयो भने म भन्दिनँ, तर भन्न जस्तो सक्दिनँ भन्नु। नानुवर्तयति हयः, जसले यो गर्दैन। अब हेर्नु, न अनुवर्तयति इह, यस लोकमा मनुष्य भएर पनि जसले यस प्रकारको आफ्नो कर्तव्य कर्मलाई गर्दैन, यज्ञलाई गर्दैन, त्यो को हो? अघायु। अघ माने पाप, आयु माने जीवन, त्यसको जीवन पापको जीवन हो। इन्द्रियाराम, आफ्नै इन्द्रियहरूलाई आनन्द तुल्याउनमा मात्रै रहिरह्यो, आफ्नै इन्द्रियहरूको भोगमा पोषण गर्नमा मात्रै रह्यो, तब त्यो जीव एक भन्दै ये जीना भी क्या जीना है लल्लु, हाँ? यही भगवानले भन्दै हुनुहुन्छ, ये जीना भी क्या जीना है। मोघम पार्थ सजीवति, सजीवति यो जीना पनि मोघम व्यर्थ हो। मोघ माने व्यर्थ, ठिक छ, मोघ माने व्यर्थ हो। त्यसैले यहाँनिर पार्थ भनिएको छ। पार्थ भन्नाले अर्जुनलाई भन्नुभएको हो, जो आफ्नै लागि जो बाँचेको छ त्यसको बाँच्नु पनि के बाँच्नु। यो यसलाई पहिले के भनियो? स्तेन एव स, पहिले पनि आयो नि त्यो चोर हो भनेर, हिजो अस्ति आएको थियो नि भाइ, होइन? स्तेन एव स, त्यो के हो? आफू खाने भुञ्जते ते त्वघम पापा, ती त पापलाई नै भोग गरेका हुन्। यस प्रकारको नगरौँ, हामी केही न केही कर्तव्य कर्ममा हामी लागौँ, यज्ञ गरौँ, छोटो यज्ञ किन नहोस् तर यज्ञ गरौँ। ओम द्यौः शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूको दिन शुभ रहोस्। सबैमा प्रणाम।